आध्यात्मिक सन्देश।
ॐ सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संयो रवि स्रवन्तु नः। ॐ सं शनैश्चराय नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आदरणीय श्रोता सज्जन, धर्मानुरागी महानुभाव, यहाँहरू सुन्दै हुनुहुन्छ सप्तकोशी एफएम 90 मेगाहर्जको आकाशीय तरंगमा, साथै www.skonline.com.np लगन गएर पनि हामीलाई सारा संसारभरि श्रवण गरिरहनु भएको छ। यो पुनित पावनी प्रातःकाल सबैको सुखद र मंगलमय बनोस् भन्ने कामनाका साथमा सदाझैँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूको साथमा उपस्थित छु। प्रविधिमा अशोक शाह भेटरबाट केशर कटुवाल लगायत सम्पूर्ण युनिटले साथ दिइरहनु भएको छ। यहाँहरू आफ्ना आफ्ना चोटा कोठा गन्तव्य र यात्रामा हामीसँग जोडिनु भएको छ। जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सबैको दिन सुखद बनोस्, यही शुभकामना। आज विक्रम सम्वत 2081 साल श्रावण महिनाको 12 गते शनिबार, तदनुसार जुलाई 27 तारिक सन् 2024। सृष्टितो गतावदा 1,95,58,85,125, कलेर गतावदा 5125, श्री साके 1946, नेपाल सम्वत 1144 दिल्लागा, एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बंग सम्वत 1432, लक्ष्मण सेन सम्वत 918। सूर्य दक्षिणायन कालयुक्त नाम संवत्सर वर्षा ऋतु श्रावणमा श्रावण कृष्ण पक्षको आज सप्तमी तिथि मध्ये 12 बजे र 47 मिनट रात्रिकालसम्म, उपरान्त अष्टमी तिथि। नक्षत्रमा रेवती नक्षत्र 5 बजेर 13 मिनट सायंकालसम्म, उपरान्त अश्विनी नक्षत्र। योगमा सुकर्म योग 6 बजेर 26 मिनटसम्म सुकर्म योग उपरान्त भने सुरु हुँदैछ धृत योग। करणमा भद्राकरण 1 बजेर 59 मिनट दिवाकालसम्म, उपरान्त बवकरण। आनन्दादि योगमा धाता योग चन्द्रमा मीन राशिमा, चन्द्रमा मीन राशिमा 5 बजेर 13 मिनट सायंकालसम्म, उपरान्त भने मेष राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। सूर्योदय 5 बजेर 25 मिनटमा हुँदैछ भने सूर्यास्त सायं 6 बजेर 54 मिनटमा हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, काहीँ दिन हुँदा काहीँ रात हुने, यसरी संसार चक्र चलिरहेको छ। यही संसार चक्र चलिरहने क्रममा नै आजको लागि पनि ग्रहहरू घुमिरहेका छन्। आज शनिबार त्यही ग्रहको घुमाइले प्राप्त भएको छ र शनिबारका दिन हामीले शनिको उपासना, शनिको पूजा र शनिको वन्दना गर्ने हाम्रा विधिहरू छन्। हामीले हाम्रा विभिन्न किसिमका ग्रह दशाहरू शान्तिका लागि, जीवनमा उन्नतिका लागि, हाम्रा बाधाहरू साढे साती शनि दशाका शान्ति र अनेक कार्यहरूबाट शुभ फल प्राप्तिका लागि शनिबारलाई विशेष पिपलमा जल चढाएर प्रातःकालमा स्नान गरी उठेर आफ्नो नित्य कर्म गर्दै पिपलमा जल चढाएर अनि शनिको स्तोत्रको पाठ गरेर हामीले चाहिँ कार्यहरू सुरु गर्ने गर्दछौँ। ओम सन्नो देवी रविष्टय आपो भवन्तु पितये मन्त्रहरूदेखि लिएर विशेष गरी महामृत्युञ्जय, महाकाल शनि मृत्युञ्जयको पाठ पारायण पनि गर्छौँ। ओम श्री गणेशाय नमो, ओम नमो मृत्युञ्जयाय। नन्दिकेश्वर उवाच कैलासस्योत्तरे शृङ्गे शुद्धस्फटिक सन्निभे तमोगुणविहीने तु जरा मृत्यु विवर्जिते सर्वार्थ सम्पदाधारे सर्वज्ञान कृतालये कृताञ्जलिपुटो ब्रह्मा ध्यानासीनं सदाशिवं प्रपच्छ प्रणतो भूत्वा जानुभ्याम अवनिं गतः। सर्वार्थ सम्पदाधार ब्रह्मलोक पितामह ब्रह्मवाच केनोपायन देवेश चिरायुर्लोमसो भवत् तन्मे ब्रूहि महेशान लोकानां हितकाम्यया। श्री सदाशिव उवाच शृणु ब्रह्मन् प्रवक्ष्यामि चिरायुर्मुनिसत्तम संजात कर्मणायन व्याधि मृत्युर्विवर्जित तस्मिन्ने कारणवे घोरे सलिलौ घ परिप्लुते कृतान्त भयनाशाय स्तुतो मृत्युञ्जय शिव। के त स्तुतो मृत्युञ्जय शिव। मृत्युञ्जय मन्त्रको जप गर्नु, मृत्युञ्जय शनि मृत्युञ्जयको जप पाठ गर्नु तिम्रो जीवनमा के हुन्छ त? कृतान्त भयनाशाय, सम्पूर्ण भयहरूको नाश हुन्छ। तस्य संकीर्तना नित्यं मुनिर्मृत्यु विवर्जित तमेव कीर्तयन ब्रह्मान् मृत्युं जेतुं न संशय। लोमश उवाच ओम देवादिदेव देवेश सर्वप्राणभृताम्बर प्राणिनां विनाथस्त्वं मृत्युञ्जय नमोस्तुते। देहिनां जीवभूतोऽसि जीवो जीवस्य कारणं जगतां रक्षकस्त्वं च मृत्युञ्जय नमोस्तुते। हिमाद्रि शिखराकारे सुधाबीचि मनोहरे पुण्डरीक परम ज्योतिर्मृत्युञ्जय नमोस्तुते। ध्यानाधारमा ज्ञान सर्वज्ञानैक कारणं परित्रा तासी लोकानां मृत्युञ्जय नमोस्तुते। निहतायन कालेन सदेवासुर मानुषा गन्धर्वाप्सरसश्चैव सिद्ध विद्याधरास्तथा साध्याश्च वसवो रुद्रास्तथा श्विनीसुता भुवौ मरुतश्च दिशो नागास्थावरा जङ्गमास्तथा जितसोऽपि त्वया ध्यानान् मृत्युञ्जय नमोस्तुते। कसले त? जसले पनि के कतिखेर त भने परित्रातासी लोकानाम सम्पूर्ण किसिमको लोकबाट शुभ फल प्राप्तिका लागि नियतायन कालेन सदेवासुर मानुषा, के भने मनुष्यले होस्, देवताले होस्, असुरहरूले होस्, गन्धर्वहरूले, अप्सराहरूले होस्, सिद्ध विद्याधरा तथा सिद्ध विद्याधरहरूले किन नहोस्, साध्यस्य वसव रुद्रा, साध्यहरूले, वसवहरूले, रुद्रहरूले, अश्विनीहरूले, मरुतहरूले, दिशाहरूले, नागहरूले, स्थावरा जङ्गमास तथा स्थावर जङ्गमहरूले जित सोपितो या ध्यानन मृत्युञ्जय नमस्तुते। यदि सफलता प्राप्तिको कामना गर्दछन् भने शनिको उपासना, पिपलको जल चढाएर मृत्युञ्जय महामृत्युञ्जयको ध्यान गरून्। न ते मृत्युवशं यान्ति मृत्युञ्जय नमोस्तुते भनेको मृत्यु नै हुँदा पनि मृत्युको भय बिना उनीहरूको जीवनमा सफलता मिल्छ। त्वमङ्कारोसि वेदानां देवानां च सदाशिव आधार शक्ति शक्तिनां मृत्युञ्जय नमोस्तुते। स्थावरे जङ्गमे वापि यावत्तिष्ठति देहग जीवत्य पत्यलोकोऽयं मृत्युञ्जय नमोस्तुते। सोम सूर्याग्नि मध्यस्थ व्योमव्यापिन सदाशिव कालत्रय महाकाल मृत्युञ्जय नमोस्तुते। प्रबुद्धे च प्रबुद्धे च त्वमेव सृजसे जगत् सृष्टिरूपेण देवेश मृत्युञ्जय नमोस्तुते। व्योम्नि त्वं व्योमरूपोऽसि तेज सर्वत्र तेजसि ज्ञान्यां ज्ञानरूपोऽसि मृत्युञ्जय नमोस्तुते। जगज्जीव जगत् प्राण स्रष्टा त्वं जगत् प्रभु कारणं सर्वतीर्थानां मृत्युञ्जय नमोस्तुते। यस प्रकारले मृत्युञ्जयको स्तोत्रको पाठ पारायण जसले गरेछ, स्मरण गरेछ, महामृत्युञ्जयलाई स्मरण गरेछ, महाकाल शनि मृत्युञ्जयको पाठ पारायण गरेछ भने अनि कालो चिजहरूको दान गरेछ, आफ्नो कालो दम्बहरूलाई, कालो विचारहरूलाई हटाएछ, कालो नराम्रा सोचहरूलाई हटाएछ भने उसलाई मृत्युञ्जय, मृत्युलाई जित्ने खालको उसको शक्ति प्राप्ति हुनेछ भन्नाले शुभ फल मिल्नेछ। नेता त्वमेन्द्रियाणां च सर्वज्ञान प्रबोधकः सांख्ययोग सांसस मृत्युञ्जय नमोस्तुते। रूपातीत स्वरूपस्य पिण्डस्थ पदमेव च चतुर्युग कलाधार मृत्युञ्जय नमोस्तुते। रेचके वनिरूपोऽसि सोमरूपेऽसि पूरके कुम्भके शिवरूपोऽसि मृत्युञ्जय नमोस्तुते। क्षयं करोसि पापानां पुण्यनामपि वर्धनं हेतुस्त्वं श्रेयसो नित्यं मृत्युञ्जय नमोस्तुते। सर्वमाया कलातीत सर्वेन्द्रिय परावर सर्वेन्द्रिय कलाधीश मृत्युञ्जय नमोस्तुते। रूपं गन्धो रसस्पर्श शब्द संस्कार एव च त्वत्त प्रकाशे तेषां मृत्युञ्जय नमोस्तुते। चतुर्विधानं सृष्टीनां हेतुस्त्वं कारणेश्वर भावाभाव परिच्छिन्न मृत्युञ्जय नमोस्तुते। त्वमेको निष्कलो लोके सकलं भुवनत्रयम् अतिसुष्मातिरूपस्त्वं मृत्युञ्जय नमोस्तुते। त्वं प्रबोधस्त्वम् आधारस्त्वद्बीजं भुवनत्रयं सत्त्वं रजस्तमस्त्वं मे मृत्युञ्जय नमोस्तुते। त्वं सोमस्त्वं दिनेशश्च त्वमात्मा प्रकृते पर अष्टत्रिंश कलानाथ मृत्युञ्जय नमोस्तुते। सर्वेन्द्रियाणामाधार सर्वभूतगुणाश्रय सर्वज्ञानमयानन्द मृत्युञ्जय नमोस्तुते। त्वमात्मा सर्वभूतानां गुणानां त्वमधीश्वर सर्वानन्दमयाधार मृत्युञ्जय नमोस्तुते। त्वं यज्ञ सर्वयज्ञानां त्वं बुद्धिर्बुधलक्षणा शब्द ब्रह्मा त्वं ओंकार मृत्युञ्जय नमोस्तुते। श्री सदाशिव उवाच। एवं संकीर्तयस्तु शुचिस्तद्गतमानसः भक्त्या शृणोति यो ब्रह्मन् न स मृत्युवशो भवेत् न च मृत्युभयं तस्य प्राप्तं कालं च लङ्घयेत्। अपमृत्युभयं तस्य प्रणश्यति न संशय व्याधयो नोपपद्यन्ते नोपसर्गभयं भवेत्। प्रत्ययसन्नान्तरे काले सतेकावर्तने कृते मृत्युर्न जायते तस्य रोगान् मुञ्चति निश्चितं। पञ्चम्यं या दशम्यं वा पूर्णमास्यं अथापि वा शतमा वर्तयेद्यस्तु शतवर्षं स जीवति। तेजस्वी बलसम्पन्नो लभते श्रियमुत्तमं। त्रिविधं नाशयेत् पापं मनुवाक्काय सम्भवम्। अविचाराणि कर्माणि कर्मण्याथर्वणनानि च क्षीयन्ते न त सन्देहो दुःस्वप्नस्य विनश्यति। इदं रहस्यं परमं देवदेवस्य शूलिन दुःस्वप्ननाशनं पुण्यं सर्वविघ्नविनाशनम्। इति श्री शिव ब्रह्मा संवादे श्री मृत्युञ्जय स्तोत्रं सम्पूर्णं। ब्रह्मालाई शिवले बताउनु भएको यो मृत्युञ्जय स्तोत्र हो। यसले सुन्नाले मात्र पनि सबै किसिमका कार्यहरू पूर्ण हुन्छन्। त्यसैगरी महाकाल शनि मृत्युञ्जय स्तोत्र पनि शनिबार पाठ गर्ने गरिन्छ। श्री गणेशाय नमः, ओम शनैश्चराय नमः। नीलादि शोभाञ्चित दिव्यमूर्ति खड्गी त्रिदण्डी सरचाप हस्त शम्भुर महाकाल शनि पुरारी जयत्यशेषासुरनाशकारी भनेर यसरी वन्दना गर्दै हरेक किसिमले स्तोत्रहरू छन्। धेरै आनन्दका भावहरूले वन्दना गरिन्छ। कारणम सुख दुःखानाम भावाभाव स्वरूपिणम मृत्युञ्जय महाकालम नमस्यामि शनैश्चरम। सम्पूर्ण दुःखको कारण पनि हजुरै हुनुहुन्छ, भाव हाम्रो भावनाको भाव पनि हजुरै हुनुहुन्छ। यसैगरी यस्ता मृत्युञ्जय रूपी महाकाल शनीश्वरलाई हाम्रो नमस्कार छ भनेर ग्रहहरूका न्यायका देवता मानिने शनिको शनिबार वन्दना हुन्छ। यसरी धेरै स्तोत्रहरू छन्, अब श्लोकहरू छन्, वन्दना गरिएका त धेरै विधिहरू छन्। त्यसमध्ये हामीले यसरी कुनै न कुनै विधिपूर्वक आफ्नो जीवनमा अघि बढ्न चाहना राख्दा धेरै शुभ फल मिल्छ। अब आजको बार बेला कस्तो होला हैन, केही कार्य गर्नलाई राहु काल कतिखेर होला, यी हाम्रा मनमा लागिरहेका हुन्छन्। आज आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, आज राहुकालको समयलाई हेर्दा आजको लागि राहुकाल बिहानको 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकालको समय छ। यसैगरी आजका लागि शुभ समयहरू होरा चक्रमा हेर्दा रवि शुक्र बुध सोम शनि, शनिको होरा चक्रमा सूर्य उदय हुन्छ। शनिको होरा चक्रमा सूर्य उदय कतिखेर हुन्छ भन्दाखेरि 5 बजेर 25 मिनटमा सूर्योदय आज होरा चक्रमा पर्दछ। 5 बजेर 25 मिनट अहिले सूर्य होरामा आउने। अहिले चन्द्रमाको होरा चक्र छ। 4 बजेर 25 मिनटदेखि 5 बजेर 25 मिनटसम्म नेपालको आकाशमा चन्द्रमाको होरा चक्र आकाशमा चलिरहेको छ। यसलाई शुभमय ब्रह्म मुहूर्तको आनन्ददायी समय भनिन्छ। प्रत्येक घण्टा घण्टामा ग्रहहरूले आदरणीय श्रोता महानुभावहरू घुमिरहेका हुन्छ। कुन कुन ग्रहले कतिखेर घुम्छ भन्ने कुराको निर्कुल ज्योतिषशास्त्रले संसारमा 2 अर्ब वर्ष अगाडिदेखि गर्दै आएको छ, गरिरहेको छ। हाम्रो ज्योतिषशास्त्रकै आधारमा बारहरू पनि दिनानुदिन क्रममा घुम्दै आउँछ। त्यसै आधारमा अहिले पनि शनिबार लाग्नको लागि अहिले 5 बजेर 25 मिनटबाट 6 बजेर 25 मिनटभित्रमा सूर्य उदय हुँदा शनिको होरा चक्रमा बाट सूर्योदय हुन्छ। त्यही भएर आज शनिबार पर्दछ। यसैगरी त्यसपछि गुरु बृहस्पतिको होरा चक्र आउँछ। 6 बजेर 25 मिनटदेखि 7:25 बजेसम्म ज्ञान विज्ञानका हरेक सोचहरूलाई अघि बढाउन सकिन्छ।
यसै गरी 7:25 देखि 8:25 बजेसम्मको समय मंगलको होरा चक्र आउँछ। अनि सूर्यको, शुक्रको, बुधको, चन्द्रमाको होरा चक्रहरू आउँछन् भने त्यस्तै अब बार बेला पनि हुन्छ। फेरि बार बेला कति बजे चाहिँ कुन बेला हो भन्ने कुरा पनि हुन्छ। अब शनिबार बिहानको 6 बजेसम्म काल बेला, 7:30 शुभ बेला, 9 बजेसम्म रोग बेला, 9 बजेदेखि 10:30 बजेसम्म उद्वेग बेला, 12 बजेसम्म चर बेला, 12 बजेदेखि 1:30 बजेसम्म लाभ बेला, 3 बजेसम्म अमृत बेला दिउँसो, त्यसै गरी 4:30 बजेसम्म काल बेला अनि 6 बजेसम्म फेरि यसै गरी शुभ बेलाहरू आउँदै आउँदै जान्छन्। यसरी हरेक दिन समयहरू राम्रो नराम्रो हुन्छन्। अब त्यो सम्पूर्ण कुराहरूलाई विचार गर्नका लागि आफ्नो कार्य अनुसार कार्य भेदैन भन्छ। अब के त वस्तुको बारेमा हेर्नुपर्ने हो कि जग्गाको बारेमा हेर्नुपर्ने हो कि व्यक्तिको बारेमा हेर्नुपर्ने हो कि यात्राको बारेमा हेर्नुपर्ने हो कि हैन, के गर्ने त? यात्रा गर्ने हो कि अथवा पूर्व पश्चिम उत्तर दक्षिण कतापट्टिको यात्रा गर्ने हो, अथवा घर बनाउनु पर्ने हो कि माटो हेर्नुपर्ने हो कि जग्गा हेर्नुपर्ने हो कि अथवा के छ त? त्यो त कार्य भेदैन, कार्य अनुसार फरक फरक हुन्छ। पसल शुभारम्भ गर्ने हो कि पसल गर्दाखेरि कुन पसल गर्ने हो, कसलाई त्यो पसल फाप्छ फाप्दैन, त्यहाँको आय व्यय मिल्छ मिल्दैन, अब जन्मिँदाको समय हेरेर नाम जुराउनु पर्ने हो कि मृत्यु भएको तिथि हेर्नुपर्ने हो कि सबै कुरा हेरेर अब पुराण लगाउनलाई साइज जुराउनु पर्ने हो कि हृदय पूजा गर्नलाई साइज जुराउनु पर्ने हो कि के गर्ने हो त? त्यो सम्पूर्ण कुराहरूको फरक फरक समय फरक फरक विधि हुन्छ। त्यस्तै अब रुद्री भनेको रुद्री र हवन दुईटै जुर्ने दिन भनेको चाहिँ अब कहिले छ त? 13 गते चाहिँ रुद्री मात्र जुर्छ भने 16 गतेका दिन चाहिँ रुद्री पनि हवन पनि जुर्छ। 16 गते र 18 गते चाहिँ यो साउन महिनामा घरमा यदि रुद्री हवन गर्ने इच्छा हुँदा अथवा भगवानका मन्दिरहरूमा हवन गर्ने इच्छा हुँदा यसरी चाहिँ विशेष किसिमको समय आउँछ साउन महिनामा। अब ग्रह दशाहरू शान्ति गर्ने, अब आफ्नो कुण्डलीहरू हेराउने धेरै विधिहरू छन्। साउनमा सोमबार को भोजनको शुद्धि गरेको बेलामा यो शुद्ध समयमा आफूलाई विकारबाट युक्त बनाउने समयहरू पनि छन्। यी विधिहरूको बारेमा जानकारी गराइयो। अब अहिलेलाई भने यो आनन्ददायी शनिबार सबैको सुखद बनोस् भन्दै यो भजन।
ॐ शनैश्चरः स्वधाकारी छायाभुः सूर्यनन्दनः मार्तण्डजो यमः सौरी पङ्गुश्च ग्रहनायकः। ब्रह्मण्यो क्रूरधर्मज्ञो नीलवर्णोऽञ्जनद्युतिः द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः। तस्य पीडां न चैवाहं करिष्यामि न संशयः। गोचरे जन्मलग्ने च वापस्वन्तर्दशासु च। ॐ शनैश्चरः स्वधाकारी छायाभुः सूर्यनन्दनः मार्तण्डजो यमः सौरी पङ्गुश्च ग्रहनायकः। ब्रह्मण्यो क्रूरधर्मज्ञो नीलवर्णोऽञ्जनद्युतिः द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः। तस्य पीडां न चैवाहं करिष्यामि न संशयः। गोचरे जन्मलग्ने च वापस्वन्तर्दशासु च। ॐ शनैश्चरः स्वधाकारी छायाभुः सूर्यनन्दनः मार्तण्डजो यमः सौरी पङ्गुश्च ग्रहनायकः। ब्रह्मण्यो क्रूरधर्मज्ञो नीलवर्णोऽञ्जनद्युतिः। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः। तस्य पीडां न चैवाहं करिष्यामि न संशयः। गोचरे जन्मलग्ने च वापस्वन्तर्दशासु च। ॐ शनैश्चरः स्वधाकारी छायाभुः सूर्यनन्दनः। मार्तण्डजो यमः सौरी पङ्गुश्च ग्रहनायकः। ब्रह्मण्यो क्रूरधर्मज्ञो नीलवर्णोऽञ्जनद्युतिः। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः। तस्य पीडां न चैवाहं करिष्यामि न संशयः। गोचरे जन्मलग्ने च वापस्वन्तर्दशासु च। ॐ शनैश्चरः स्वधाकारी छायाभुः सूर्यनन्दनः। मार्तण्डजो यमः सौरी पङ्गुश्च ग्रहनायकः। ब्रह्मण्यो क्रूरधर्मज्ञो नीलवर्णोऽञ्जनद्युतिः। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः। तस्य पीडां न चैवाहं करिष्यामि न संशयः। गोचरे जन्मलग्ने च वापस्वन्तर्दशासु च। ॐ शनैश्चरः स्वधाकारी छायाभुः सूर्यनन्दनः। मार्तण्डजो यमः।
आदरणीय श्रोता महानुभाव, यो शनि स्तोत्रको पाठ पारायण भजन सुन्दा कस्तो लाग्छ त भन्दा मन आनन्दित हुन्छ। आज सर्वार्थ सिद्धि योग पनि छ। आज र भोलि 13 गतेसम्म, भोलि 13 गतेसम्म, 13 गतेको 3:41 अहिले सर्वार्थ सिद्धि योग पनि चलिरहेको छ। यो सर्वार्थ सिद्धि योगले जीवनमा सम्पूर्ण हाम्रा गर्दै गरेका कार्यहरू सिद्धि हुने भनेर पनि बताइएको छ। त्यसैले यो सर्वार्थ सिद्धि योग सहितको साउन महिनाको शनिबारलाई सदुपयोग गरेर भोलिको दिनसम्म हामीले धेरै राम्रा कार्यहरूलाई अघि बढाउन सक्छौँ। आज पनि ती ग्रहहरू घुम्दै जाँदा आकाशमण्डलमा ग्रहहरूको अवस्था कस्तो छ त भन्दा सूर्य ग्रहको भ्रमण अहिलेलाई कर्कट राशिको रेखामा भ्रमण भइरहेको छ। चन्द्रमाको भ्रमण मीन राशिको रेखामा साँझको 5:13 भइरहेको छ। उपरान्त मेष राशिको रेखामा भ्रमण भइरहेको छ। मंगल ग्रहको भ्रमण बृहस्पतिसँग वृष राशिको रेखामा भ्रमण भइरहेको छ। राहु ग्रहको भ्रमण मीन राशिको रेखामा भ्रमण भइरहेको छ। यसैगरी बृहस्पतिको भ्रमण मंगलसँग वृष राशिको रेखामा भ्रमण भइरहेको छ। शनि ग्रहको भ्रमण कुम्भ राशिको रेखामा भ्रमण भइरहेको छ। बुध ग्रहको भ्रमण सिंह राशिको रेखामा भ्रमण भइरहेको छ। केतु ग्रहको भ्रमण कन्या राशिको रेखामा भ्रमण भइरहेको छ। शुक्र ग्रहको भ्रमण सूर्यसँग कर्कट राशिको रेखामा भ्रमण भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। सँगसँगै आजको यो आनन्ददायी समय मंगलकारी नै छ। यसैगरी ग्रहको परिवर्तनमा 15 गते शुक्र सिंह राशिमा सूर्यबाट कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्ने समय छ। 15 गतेका दिन शुक्रले दिउँसोको 4:51 ग्रह परिवर्तन गर्दा धन सम्पत्ति, ऐश्वर्य, विद्या जस्ता विषयहरूमा विशेष प्रभाव साउन 15 गते खीर खाने दिनका दिन ग्रहको परिवर्तन हुँदैछ।
यसरी आउँदै गरेको कामिका एकादशीको जन्म व्रत र भोलि अष्टमी व्रत पनि आउँदैछ। र प्रदोष व्रतमा बिहिबार गुरु प्रदोष व्रत 17 गते बिहिबार पर्दछ, 16 गते कामिका एकादशी व्रत पर्दछ। अष्टमी व्रत आइतबारका दिन भोलि गोरखकाली पूजाको दिन परेको छ। घण्टाकर्ण चतुर्दशी 18 गते शुक्रबार पर्दछ अनि 20 गते दर्श श्राद्ध अथवा अमावस्या औँसी पर्दछ। यसैगरी 21 गते सँगै आनन्ददायी 23 गतेका दिन वराह जयन्ती पर्छ भने 25 गते शुक्रबार यसपालि नागपञ्चमी पर्दैछ। 25 गते शुक्रबार नागपञ्चमीका दिन नागको पूजा गर्ने आदि चलनहरू छँदैछन्। 26 गते कल्की जयन्ती, 27 गते रवि सप्तमी, 27 गते आइतबार रवि सप्तमी गोस्वामी तुलसीदास जयन्ती पर्दछ। 28 गते गोरखकाली पूजा अष्टमी व्रत। 29 गते हुँदै आनन्ददायी समयमा हेर्दा 32 गते शुक्रबार पुत्रदा एकादशी परेको छ। यस्ता आनन्दका भाव सँगसँगै भदौ 3 गते जनै पूर्णिमा, ऋषि तर्पणी, रक्षाबन्धन पनि पर्दछ। यस्तो आनन्ददायी समय आइरहेको छ, यस्ता पर्वहरू आइरहेका छन्। ग्रहको घुमाई सँगै वर्षमा आउने यी महान पर्वहरू शुभारम्भ भएको छ। जब नागपञ्चमी आउँछ तब अब हिउँदो लाग्दछ। नागपञ्चमी आएपछि आनन्दका भावहरूले चाडपर्वहरू धेरै आउँछन्, ठुल्ठुला चाडपर्वहरू पर्दछन् भन्ने विश्वास पनि छ, नभन्दै त्यस्तै चाडहरू पर्वहरू आउँछन्। अब आज जे जस्तो भए पनि शुभ फल प्राप्ति सबैलाई मिलोस् भनेर हामीले भगवानको वन्दना गरौँ र सुरु गरौँ। अब आकाशमण्डलका ग्रहहरूको अवस्थितिसँगै ज्योतिष जिज्ञासाको पालो। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरी आफ्नो कुण्डली, आफ्नो ज्योतिष जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यहाँहरूले सदाझैँ 025 580 266, 025 580 277 मा जोडिएर आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, जसको बारेमा पनि ज्योतिषीय जिज्ञासा यहाँहरूले राख्न सक्नुहुन्छ। अहिले सम्पर्कमा कोही आइसक्नु भएको छ? नमस्कार।
हजुर गुरु नमस्कार।
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म झापादेखि कमल विष्ट गुरु।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो आफ्नै बारेमा गुरु। 2050 साल
हजुर,
कार्तिक महिनाको 12 गते।
2050 साल कार्तिक महिनाको 12 गते।
हजुर। समय रातिको 12 बजे। जन्मस्थान झापा।
50 साल कार्तिक महिनाको 12 गते, समय रातिको 12 बजे ठ्याक्कै।
हजुर। दिउँसोको 12 गुरु।
कुन ठाउँमा जन्म भयो?
दिउँसोको 12, जन्मस्थान झापा।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार जन्मबार बिहिबारका दिन पर्दछ।
हजुर गुरु।
यहाँका लागि नाम जुर्छ मीन राशि, उत्तर भाद्रपदा नाम गरेको नक्षत्रको चौथो चरण यहाँबाट यन कुमार, गोरुसिंहे यहाँबाट यन कुमार, यम कुमार, यज्ञ कुमार, यज्ञराज, हरेक नामहरू यज्ञबहादुर राख्न सकिन्छ।
हजुर
अब यहाँको लागि सबैभन्दा राम्रो बिहिबार र शनिबार राम्रो हुन्छ।
हजुर
बिहिबार शनिबारका दिन यहाँले भोजनको शुद्धि गर्ने, नराम्रा भोजनहरूलाई खानपान बार्ने, हैन, व्रत बस्ने विधिहरू छन्।
हजुर।
अब अहिले 31-32 वर्षको उमेरमा मुख्य यहाँको जिज्ञासा के छ?
मेरो वैदेशिक रोजगारहरू चाहिँ एकदम रोकिएको रोकिएकै गर्छ प्रायः जसो। इन्टरभ्यूहरू पास भए पनि रोकिरहेको छ प्रायः जसो धेरै।
यहाँको लागि अब सबैभन्दा विदेश यात्राको घरमा बृहस्पति, बृहस्पतिको घरमा बृहस्पति गएर बसेको अवस्था भाग्यस्थानमा भाग्यस्थानमा चतुर्ग्रही योग केन्द्रगत भएर बसेको अवस्था। यहाँको विदेश यात्रा त हुनुपर्ने हो। लग्नको मालिक शनि, पश्चिम दिशा। योभन्दा अगाडि पनि कुनै ठाउँमा विदेशको तयारी भएको छैन?
योभन्दा अगाडि एकचोटि चाहिँ गरेर आएको, त्यस पछाडि भएको छैन अहिलेसम्म।
त्यही त, कहिले भइसकेको हुनुपर्छ। त्यसो हुनाले अब कहिलेसम्म त भन्दाखेरि यहाँका लागि यो ग्रहको शान्ति गर्ने विधिहरू छन्।
हजुर।
बिहिबार बार्ने होइन, शनिबार बार्ने विधिहरू छन्।
हजुर।
अब बिहिबार सँगसँगै शनिबारका दिन यहाँले बारेर भोजनको शुद्धि गरेर गुरुहरूसँग सल्लाह गरी मन्त्र जपहरू गर्नुपर्ने हुन्छ। त्यसपछि मङ्गलको पनि सामान्य दोष शान्ति गराउनुपर्छ।
हजुर।
अनि कहिलेसम्म त भन्दाखेरि लगभग लगभग यहाँको लागि 81 सालको माघ महिनाभित्रमा विदेश पुग्न सक्ने यी विधिहरू, यो शान्ति विधि अपनाउनु भयो भने हुने सम्भावना छ। 82 सालको कार्तिक महिनाको 15 गतेसम्मको समय राम्रो रहेकाले त्यतिखेरसम्ममा यहाँले विदेश पुगेर धन सम्पत्ति कमाउनु चाहिँ हुन्छ। तर अहिले भइरहेको ग्रहको अवस्थामा यहाँलाई
हजुर।
सूर्यको पालो आएकाले शिरको पीडा भए जस्तो, काम गर्न मन नलागे जस्तो, दर्द भए जस्तो हुन्छ। त्यो सबै शान्ति साधना गराउने विधि छन्। गुरुहरूसँग सल्लाह गरेर गर्नुहोला, शुभ फल मिल्छ, मिलोस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले सम्पर्क गर्न सक्नुहुन्छ। कोही सम्पर्कमा हुनुहुन्छ 025 580 266, 025 580 277मा। नमस्कार,
नमस्ते हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ,
हजुर, धनकुटाबाट बलराम बोलेको।
कसको बारेमा सोध्नुहुन्छ?
आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2051 साल
हजुर,
जेठ 14 गते
जेठ 14 गते।
बिहान 5 बजे
कहाँ जन्मिनु भयो?
धनकुटाको छिन्ताङ भन्ने ठाउँमा घरमै।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँको नाम जुर्छ। शनिबारका दिन धनुराशि, यहाँको लागि फबाट नाम जुर्छ, धबाट अथवा फबाट नाम राख्न सकिन्छ। अब फाल्गुन कुमार, फागु कुमार, अब फबाट फणिन्द्र राज, हरेक नामहरू छन्। यहाँलाई बिहिबारका दिन र शुक्रबार राम्रो हुन्छ। बिहिबार, शुक्रबार, शनिबार 3 दिन लगातार साधना, जप, ध्यान, स्वस्ति शान्ति गर्ने विधिहरू छन्। त्यो विधिहरू अपनाउनु होला। मुख्य जिज्ञासा यहाँको के छ?
मुख्य जिज्ञासा त वैदेशिक यात्रा कस्तो छ, के छ,
हजुर, ठिक छ,
भविष्य के छ भनेर नि।
हुन्छ, सुन्दै गर्नुहोस् रेडियोमा है। यहाँले दिनुभएको विवरण अनुसार विदेश यात्राका लागि नराम्रो भन्ने छैन, तर ग्रहको अवस्था अलिक कमजोर छ। त्यसैले विदेश यात्रालाई त्यति सहज ढङ्गले हुँदैन, अलि मेहनत गर्नुपर्छ। यहाँको ग्रहको अवस्था हेर्दा केन्द्रको मालिक शुक्र, विदेश यात्राको मालिक मङ्गल, आम्दानीको मालिक बृहस्पति, धनस्थानको मालिक बुध, सबै चाहिँ के भयो भने कुनै पनि विदेश दिने खालका विदेश कारक ग्रह परेनन्। त्यसो हुनाले यहाँलाई अलि ढिलो ढिलो विदेश यात्रा हुन्छ जाने नै हुँदा त्यसका लागि अहिले राहुको दशा पनि छ। राहुको शान्ति गएर एकपटक राम्ररी साधना गएर मात्र विदेश यात्राको पाइला चाल्नुहोला, नभए ढिला सुस्ती समस्या भइरहन्छ भन्ने कुराको जानकारी सहित भविष्य उज्जवल बनाउनका लागि बार्नुपर्ने दिनहरू बार्नलाई जप ध्यान स्वस्ति शान्ति गर्दै आफ्ना योजनालाई अघि बढाउँदा धेरै शुभ फल मिल्नेछ र मिलोस् भन्दै भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। सम्पर्क नम्बर हो 025 580 266, 025 580 277। यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले फेरि कोही सम्पर्कमा आइसक्नु भएको छ, हामी स्वागत गरौँ उहाँलाई। नमस्कार। हजुर, हेलो। उहाँको पनि रेडियो सबभन्दा ठुलो खोलेर आवाज आइरहेको छैन। 025 580 266, 025 580 277मा फेरि कोही हुनुहुन्छ। नमस्कार। हेलो, हेलो, हजुर नमस्ते।
हेलो,
हजुर, हेलो नमस्ते।
नमस्कार हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता सप्तरी राजरूपनी गाउँपालिका।
ठिक छ, शुभ नाम के हो?
मेरो नाम यदुनन्दन यादव। म भाइको लागि सोध्न चाहेको हजुर।
जन्ममिति बताइदिनुहोस्।
2050 साल भदौ 10 गते,
हजुर, 50 साल भदौ 10 गते, समय
समय 7देखि 8:30 को बिचमा हजुर।
बिहान
होइन, बेलुका।
बेलुका 7:30 बजे। कहाँ जन्मिनुभयो?
होइन, 7 छैन हजुर, 7देखि कन्फर्म त छैन, 7देखि 8:30 बजेको बिचमा।
8 बजे। कहाँ जन्मिनुभयो?
यहाँ सप्तरीको त्यही छप्की बदल गाउँमा।
ठिक छ, उहाँको नाम यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम धनुराशि, योबाट नाम दूर छ। बिहिबार उहाँलाई सबैभन्दा
हजुर। यसको विदेशको लागि के कसो त्यही हजुर।
हुन्छ। सुन्दै गर्नुहोस् रेडियोमा है। यहाँले दिनुभएको विवरण अनुसार बिहिबार सबभन्दा राम्रो हुन्छ उहाँलाई, पहेँलो रङ सबभन्दा राम्रो हुन्छ। बिहिबारका दिन विशेष साधना गर्नुपर्ने विधिहरू छन्, त्यो विधिलाई अपनाउनुहोला। मङ्गलले पनि यहाँलाई भने जस्तो काम गर्न दिएको छैन। मङ्गलबार र बिहिबार बार्नुहोला। शनि चाहिँ यहाँको विदेश यात्राको मालिक भएकाले विदेश यात्रामा शनिले पश्चिम दिशाको देशतिर, दक्षिण पश्चिमको दिशाको देशतिर विदेश जानलाई सहयोग गर्छ। त्यसो हुनाले कहिलेसम्म त भन्दाखेरि यहाँको लागि 83 सालभित्रमा विदेश पुगिसक्ने, अब यो 82 सालको वैशाखसम्ममा विदेश पुग्न सक्ने शक्ति आउँदैछ। त्यसका लागि मङ्गलबार, बिहिबार, शनिबार बार्नुपर्ने, सङ्कल्प गर्नुपर्ने विधिहरू छन्। ती विधिलाई अपनाएर अघि बढ्नुहोला भन्दै मैले यहाँलाई बिदा गरेँ। र यहाँहरू जोसुकैले पनि हामीसँग सम्पर्क अहिलेको अहिले गएर आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 580 266, 025 580 277। यी नम्बरहरू खुल्ला छन्। सँगसँगै मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76। यी नम्बरहरूमा इमो, भाइबर र वाट्सएप पनि छ। 98 10 40 37 76मा इमो, भाइबर र वाट्सएप छ। यी नम्बरमा चाहिँ अरू बेला मोबाइल नम्बरमा सम्पर्क गरेर भेट्न, सल्लाह सुझाव, जिज्ञासा गुनासा राख्न, आफ्नो गाउँमा, टोलमा, घरमा, छरछिमेकमा भएका धार्मिक गतिविधिहरूको जानकारी गराउन पनि हामीलाई सक्नुहुन्छ। सँगसँगै यहाँहरूले हामीलाई आज सुन्नुभयो, साथ दिनुभयो, प्रविधिमा साथ दिने प्राविधिक मित्र अशोक शाह, भेटरबाट साथ दिने केशर कटुवाल सहित सम्पूर्ण युनिटका साथ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल बिदा चाहन्छु। यहाँहरूको दिन सुखद बनोस्। ओम श्री विश्व शान्ति हो।